सम्झना प्रधानले तिमी माथवेल छेत्रीलाई आजदेखि मेरो आफ्नो विधिवत पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्दछु। अनि जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन, तबसम्म सँगै बस्न, सँगै हिँड्न, सुखमा, दुःखमा, धनमा, चाहे निर्धनतामा, रोगमा होस् वा आरोग्यतामा आफ्नो बनाइराख्नेछु। तिमीलाई प्रेम गर्नेछु। अनि परमेश्वरको अघि र यहाँ भएका सबै उपस्थित गवाहीको अघि यसो गर्छु भनी प्रण गर्दछु। उहाँले अब सहमति पनि जनाइसक्नु भएको छ अनि प्रतिज्ञा पनि गरिसक्नु भएको छ। र अब उहाँले यस विवाहको चिन्हको रूपमा, गवाहीको रूपमा उहाँले चिन्ह ल्याउनु भएको छ भने मलाई दिनुहोस्। म यो औँठी प्रभुको परमेश्वरको अगाडि समर्पण गर्दछु। सर्वशक्तिमान पिता परमेश्वर, छोरा माथवेल छेत्री र छोरी सम्झना प्रधानले चिन्हको रूपमा जो औँठी प्रस्तुत गर्नुभएको छ, यही औँठीहरू म तपाईँको अगाडि प्रस्तुत गर्दछु। प्रभु, तपाईँले यसलाई छुनुहोस्, पवित्र गर्नुहोस्। अनि प्रभु, जसरी यो औँठीको आकार गोल छ र अन्त्य छैन, त्यसरी नै उनीहरूको दुईजनाको प्रेमको अन्त्य नभएको होस्। जब उहाँले यो औँठी देख्नुहुनेछ, तब उहाँले आज गरेको प्रतिज्ञा सम्झनुहुनेछ। र प्रभु, तपाईँको डर मानेर यो प्रतिज्ञा
दिव्या, म त देखिन्न त पोस्टले।
तपाईँले फोटो लिनु भने लिन सक्नुहुन्छ।
सबै
लगाइदिनुहोस् र भन्नुहोस्, नछोड्नुहोस्, मसँग भन्नुहोस्, म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, परमेश्वर पुत्र र जति छन्, यसको सहभागी म तिमीलाई बनाउँछु। सबैले भनौँ, आमेन।
आमेन।
अब सबैले ताली बजाइदिनुहोस्। अब छोरीले
गरी गरी।
अब छोरी सम्झनाले भन्नेछ, म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा तिमीलाई दिँदैछु। म मेरो देहबाट तिमीलाई आदर गर्छु। म जे छु सो तिमीलाई दिन्छु र मसित जे जति छन् त्यसको सहभागी। आमेन।
आमेन।
अब परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा र यहाँ उपस्थित गवाहीको सामुन्ने र सम्पूर्ण मण्डलीको उपस्थितिमा छोरा माथुएल छेत्री र छोरी सम्झना प्रधान दुवैले प्रतिज्ञा गरेका छन् अनि एक अर्काले एक अर्काप्रति दृढ रहने प्रतिज्ञा वा प्रण गरेका छन् अनि हात समातेर औँठी साटोसाट गरेर एक अर्काप्रति आफ्नो सहमति जनाएका छन्। यसकारण परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा यी दुवैलाई अब पति र पत्नी भनी म पास्टर यामबहादुर पाण्डेले आज घोषणा गर्दछु। सबैले भनौँ आमेन।
आमेन।
जसलाई परमेश्वरले एक बनाउनु भएको छ उनीहरूलाई कसैले छुट्टा सहनको लागि तयारी हुनुपर्छ। सबैले भनौँ आमेन। र यस विवाहको आशिषको वचन म केही राखिदिन चाहन्छु। परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माले तिमीहरूलाई आशिष दिउन्। सबैले भनौँ आमेन। तिमीहरूलाई रक्षा गरून्। सबैले भनौँ। र तिमीहरूलाई तिमीहरूको जीवनको हरेक पलमा मार्गदर्शन गरून् र तिमीहरूमाथि प्रभुको अनुग्रहले भरपूर वर्षा गरून् र तिमीहरू उहाँको शान्तिमा जीवन भय साथमा जीवन जिउन सक र अन्त्यमा उहाँको दयामा अनन्त जीवन प्राप्त गर्न सक। सबैले भनौँ आमेन। हुन्छ, हामी सबैजना खडा हुनेछौँ। जिम्मेवार आफूले गर्नुपर्ने जिम्मेवारमा उनीहरू इमान्दार भएर पुरा गर्न सक्नको लागि सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। आजदेखि उसको जीवनको अन्त्यसम्म उनीहरूलाई तपाईँको हातमा समर्पण गर्दै, अगुवाई अनि सहायता माग्दै अनि आशिष माग्दै यस बिन्तीलाई माग्दछु मुक्तिदाता येशू ख्रीष्टको नाममा।
कलवरी क्रुसमा चढ्नुभयो।
He loved us on the cross of Calvary.
उहाँ कलवरी क्रुसमा चढ्ने बेला उहाँले हामीलाई प्रेम गर्नुभएको कारण कलवरी क्रुसमा चढ्नुभयो।
Because he loved us, he had gone through much pain.
उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले हो उहाँले यो सबै दुःखहरू भोग्नुभयो।
Because he loved us, he carried the cross to the mountain.
पिता प्रभु, हम आपको धन्यवाद और स्तुति करते हैं। आज का दिन हम सबके लिए आपने दिया है, उसके लिए धन्यवाद देते हैं प्रभु। आप कितना दयालु है, आपका करुणा, दया को, प्यार को देखने के लिए और हम सबका जीवन में आपने सहायता किया, इसके लिए हम आपको धन्यवाद देते हैं। आज में जो पारिवारिक जीवन में गया है, वो
हामीले पानी पनि हाल्नु ल। हुन्छ, केक काट्नुहोस् ल। काट्नुहोस्, दुईजना, चक्कु, दुईजना समातेर काट्नुहोस् र एकअर्कालाई र परिवारलाई पनि अगाडि बोलाएर म छिटो गराउँछु।
लेकिन एक पिता से, एक माता पिता से अपना घर का बच्चा का शादी नहीं, शादी देने का मतलब नहीं है। उसका जन्म देने बाबा यहाँ में है। हाँ, वो जन्म दिया, लेकिन हम लोग दोनों से पालन पोषण किया, खाली दोनों से नहीं। ये एक मेरा मिनिस्ट्री है। आज का जो शादी है, एक मेरा मिनिस्ट्री है। एक छोटा बच्चा को।
अङ्कल सुतिरहेछ। को अङ्कल?
जाउँ न त, म पनि जान्छु।